पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी संविधान र विधिको शासन विपरीत भएको बताउनु भएको छ। पोखरामा नेपाल पत्रकार महासंघ कास्कीको अधिवेशनको हिजो उद्घाटन गर्दै पूर्व राष्ट्रपति यादवले सरकारको कदम संविधान, कानून र विधिको शासनको नियम विपरीत भएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
त्यो राम्रो घटनाहरू भइरहेको छैन। संविधानले, कानुनले र विधि शास्त्रको नियमले त्यो अहिले कान्तिपुर मिडियाका हाउसका जुन मान्छेलाई गभर्मेन्टले जुन प्रकारले समातेको छ, त्यो विधिको शासन अनुसार त्यो काम होइन। अहिलेको संविधान अनुसार त्यसलाई एउटा चिठी पत्र काटेर नागरिकसँग कहीँ भुल भएछ भनेर, त्यो चाहिँ सिडिओ अफिसबाट केही भुल भएछ भनेर सिडिओ अफिसले एउटा पत्र काटिदिन्थ्यो, तपाईँ यति गते हाजिर हुनुहोस् र त्यो दिन त्यसलाई सच्याइदिन्थ्यो।
आफू पनि जनकपुरकै स्थानीय भएकाले कान्तिपुरका अध्यक्ष सिरोहिया परिवारलाई नजिकबाट चिनेको पूर्व राष्ट्रपति यादवले बताउनुभयो।